फाइनल्ली कक्षा 10 को रिजल्ट पब्लिस भइसकेको छ। रिजल्ट हेर्ने तरिका तपाईलाई क्रोमबाट म सिकाउन गइरहेको छु। लास्टमा तपाईलाई म्यासेजबाट पनि म सिकाउँछु। क्रोममा गएर तपाईले के गर्नु पर्यो भन्दाखेरि www.se.gov.np login गर्न पनि सक्नुभयो अथवा www.slc. तपाईँले ntc.net.np गर्नुभयो भने पनि हुन्छ। यसरी गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। सेकेन्डमा दिएको एसई रिजल्ट लेखेको छ नि, हो यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको यो रिजल्ट आउनुभन्दा अलिकति अगाडि बनाइएको भिडियो भएर चाहिँ 2079 देखाएको छ है। यो कुरा बुझ्नु होला। तपाईँको रिजल्ट पब्लिस हुन साथ चाहिँ यसो देखाउँछ र अहिले सर्भर उयो भएर चाहिँ यस्तो भएको हो भनेर यो कुरा पनि बुझ्नु होला। र तपाईँले यस्तो गरेपछि क्लिक गरेपछि यस्तो खालको इन्टरफेस आउँछ, एसई रिजल्ट पब्लिस भनेर यसरी आउँछ। यसरी आइसकेपछि यो सेकेन्डकोमा रहेको ग्रेड सिट लेखेको छ नि, तपाईँले म यहाँ देखाउँछु। ग्रेड सिट लेखेको छ सेकेन्डमा, माथि तपाईँको होमदेखि यतातिर हेर्नु होला ग्रेड सिट लेखेको छ। यो ग्रेड सिटमा हजुरले थिच्नुभयो भने अनि तपाईँले के आउँछ, यसमा तपाईँको आफ्नो सिम्बल नम्बर र तपाईँको आफ्नो डेट अफ बर्थ हान्ने बटन आउँछ। र सुरुकोमा तपाईँले आफ्नो यहाँनिर सिम्बल नम्बर हान्नुपर्ने हुन्छ। यसमा चाहिँ अल्फाबेट चाहिँदैन है, अल्फाबेट नहाल्दा हुन्छ है। तपाईँको आफ्नो सिम्बल नम्बर यहाँ तपाईँले हान्ने, तपाईँको सिम्बल नम्बर एडमिट कार्ड हातमा राख्नुहोला। त्यसपछि यता साइडमा चाहिँ तपाईँले यहाँनिर देखाएकै छ, तपाईँको यहाँनिर डेट अफ बर्थ हान्नु भनेर लेखाएको छ, यहाँ चाहिँ ड्यास हान्नु भनेको छ। यो कुरा चाहिँ एकदम ख्याल गर्नुहोला। धेरै साथीहरूले मिस्टेक गर्ने चाहिँ यहीँनिर हो। तपाईँको कतिले चाहिँ स्ल्यास हान्छ। अब मानिलिउँ तपाईँको डेट अफ बर्थ छ नि त, तपाईँ 2000 तपाईँ अब यो चाहिँ तपाईँको इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ। 2000 तपाईँको कति साले हो तपाईँ, त्यो ठ्याक्कै राख्नु पर्यो है। तपाईँको त्यहाँनिर चाहिँ ड्यास दिने हो कि स्ल्यास दिने, यो एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँले होइन, धेरै साथीहरूको मिस्टेक चाहिँ यहीँनिर हुन्छ भन्न चाहन्छु। यो कुरा ठ्याक्कै तपाईँले त्यहाँनिर हान्नु होला। म तपाईँलाई भन्छु यहाँनिर स्ल्यास दिनु होला, सरी स्ल्यास होइन ड्यास दिनु होला, ड्यास दिनु होला, त्यहाँ ड्यासै भनेको छ, ड्यास दिनु होला। अनि तपाईँको चाहिँ अनि साल चाहिँ तपाईँको सरी तपाईँलाई मैले अघि त्यहाँ के भने इङ्ग्लिस डेट होइन, तपाईँको नेपाली डेट हाल्नुपर्छ। 2062 साले, 63 साले, कति साले, 55 साले, 60 साले, कति साले हुन्छ त्यो साले गर्नु होला। यसरी गरिसकेपछि सर्च रिजल्ट गर्नुभयो भने तपाईँले रिजल्टमा तपाईँले कुन सब्जेक्टमा कति मार्क्स आएको सबै कुराहरू सरर यहाँ आउँछ है। फेल भएको पनि देखाउँछ, एनजी लागेको पनि देखाउँछ, सबै कुराहरू यसरी तपाईँको देखाउँछ। र अर्को तरिका भनेको चाहिँ मोबाइलको मेसेज बक्सबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँले मोबाइलको मेसेज बक्समा गएर क्यापिटलमा SE dot sorry SE अनि एउटा स्पेस अनि तपाईँको आफ्नो सिम्बल नम्बर अनि अल्फाबेट हान्नु होला। यसरी लगाएपछि 1600मा 1600मा तपाईँले मेसेज गर्नुभयो भने पनि तपाईँको रिजल्ट आउँछ। र यो सबै तरिका गर्नको लागि तपाईँको एकदम सफ्टवेयर चाहिँ के यानि कि सर्भर चाहिँ एकदम ढिलो चलेको हुन्छ। सबैले देशैभरिको विद्यार्थी साथीहरूले एकैचोटि ट्राई गरेको भएको कारणले गर्दा पनि ढिलो हुनसक्छ। र त्यसै गरी मेसेज बक्समा पनि तपाईँको ढिलो रिप्लाई आउन सक्छ। नआत्तिनु होला। सम्पूर्ण साथीहरूलाई म शुभकामना भन्न चाहन्छु। हेर्ने तरिका यही हो, अन्त केही गर्नु पर्दैन, यही तरिका सम्पूर्णलाई सेयर गरिदिनु होला। सम्पूर्ण विद्यार्थी साथीहरूले राम्रो मार्क्स ल्याउनु होला, मेरो शुभकामना भन्न चाहन्छु। केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला। तपाईँहरूको लागि म भिडियो सदैव ल्याइरहन्छु। र हाम्रो यस च्यानललाई प्लिज सब्सक्राइब गर्नु होला, भिडियो लाइक गर्नु होला, कमेन्ट गर्न भने नभुल्नु होला। हस्त नमस्ते।